ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण श्रद्धालु भक्तजनहरू सबैलाई पुनः आज पनि स्वागत छ। आज हामी अष्टम दिन, आज कथाको आठौँ दिन प्रवेश गर्दैछौँ। वीरभद्र र महाकालीले दक्ष प्रजापतिको संहार गरिसकेपछि त्यहाँका सम्पूर्ण विष्णु भगवानसँग युद्ध गरेर जब विष्णु भगवानलाई पराजित गरिसकेपछिका कथाहरू हामीले श्रवण गऱ्यौँ। त्यसपछि हामी आज अष्टम अध्यायमा प्रवेश गर्नेछौँ। त्योभन्दा पहिला हामी सधैँका झैँ श्री स्वस्थानी माताको स्तुतिको लागि फुलहरू लिनुहोला, अक्षतहरू लिएर हात जोड्नुहोला। सबैजनाले आफ्नो मनोकामनाहरू के के छ सबै लिनुहोला। त्यसपछि हामी पुनः कथामा प्रवेश गर्नेछौँ। आउँ सबैजना लिएर बस्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकां करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। आउँ श्रद्धालु भक्तजनहरू, आफूले लिएका फुलपातीहरू पुस्तकमा राखी आफ्नो मनोकामना सम्झी पुस्तकमा राखेर ढोक्नुहोला। त्यसपछि पुनः सबैजनाले फुलहरू लिएर हात जोड्नुहोला। सबैले कथाको बिचमा हल्ला नगरिकन एकचित्त भएर कथा श्रवण गर्नुहोला। म स्वस्थानीलाई सम्झिँदै आउँ, हामी सिधै प्रवेश गरौँ कथातिर। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खड्गा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित होला हो भन्दै दश दिशा भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखे वीरभद्र नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ झैँ गर्जे। तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दक्ष, तैले महादेवको अनेक निन्दा गरेछ, आफ्नै छोरीको हत्या गरेछ। त जस्तो पापी यस संसारमा खोजेर पनि पाइन्न, त्यो बौला हो। तुसलाई नडाके मलाई के होला बने त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराए। दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत विषमञ्जर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यो भन्। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुनु दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिको स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्। हे नारद, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? हे जगदीश्वर, महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफ्नो मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी पनि थिइन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कृति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्म विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनु हवस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दे वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिरको जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, त्यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अग्नि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर लगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरे आफ्नो घर गए। यस्ता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरे। दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगे। शिवजीलाई दण्डवत प्रणाम गरेर हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसको स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाए आए भनी बिन्ती गरेर महादेव प्रसन्न भए। वीरभद्र महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भए। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राण प्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखि, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर तिमी कता गयो, तिमी कता गयो भन्दै, तिमी कता गयो, ए तिमी कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा ढली मूर्छा परे। केही बेरमा चेता आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यो। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यो। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्दथ्यो। अब को राखिदेला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाला गर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत्यु शरीर पिठोमा बोके बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भएनन्, केवल निदाए जस्ती भएर रहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर व्रत कथाय महादेव पृथ्वी भ्रमण वर्ण नाम अष्टमोऽध्याय। हरि हरि ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। सजबिन आउँ आफूले लिएका फुलपातीहरू पुस्तकमा चढाई नमस्कार गरी पुनः हामी पुष्पाञ्जली लिनेछौँ। अन्तिम अवस्थामा त्यहाँ भएका फुलहरू प्रसादहरू भोग लगाउनुहोला। धुपबत्ती गरिसकेपछि फेरि फुल लिएर आउँ पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार तथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धात्मना वा प्रकृति स्वभाव करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अतिदुर्लभानि कल्पद्रुतानि ध्रुवतानि तानि पुष्पाञ्जलिर्नित्यसुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाणा परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी दिव्यै नमो नमः। आउँ सज्जनवृन्द सबैजनाले लिएको फुलपातीहरू पुस्तकमा चढाई पुस्तकमा ढोगी त्यहाँ रहेका फुलहरू त्यहाँ रहेका पञ्चामृतहरू फलहरू प्रसादहरू सबैले बाँडेर लिनुहोला भन्दै सबैको मङ्गलमयको कामना गर्दै मलाई पनि बिदा दिनुहोस्। अस्तु सुमङ्गलम। राधेश्याम। जय मा स्वस्थानी। धन्यवाद।